त्यसै गरी हाम्रो कलाकार संयोग स्मृति श्रेष्ठ अनि हाम्रो स्नेहा पौडेल, पङ्कज ठकुरी, कौशल नेपाल र म हाम्रो स्पोन्सर र हामीलाई चाहिँ प्रोडक्सनमा हेल्प गर्नुहुने हाम्रो मिडिया रिचबाट निलेश अधिकारी सरलाई म अगाडि बोलाउन चाहन्छु। निलेश सर यहाँ हुनुहुन्छ। सिजन 2 को डिरेक्टर विभव पोखरेल हुनुहुन्छ र उहाँ चाहिँ अहिले आउँदै हुनुहुन्छ।
सबैजनालाई आइदिनु भएको छ, thank you very much. अब एक्सपिरियन्स राम्रै भइरहेको छ। अब हामीले 5-6वटा जम्मा एपिसोड सुट गरिसकेका छौँ र आज हाम्रो एउटा ट्रेलर पनि लन्च छ। बेसिकली सबै मसित काम गर्नुभएको आर्टिस्टहरू जतिजना हुनुहुन्छ सबैजनाले राम्रो कोअपरेसन दिनुभयो, मजा आइरहेछ। अब हेरौँ फर्दर आउने एपिसोडमा अझ राम्रो होला भन्ने आशा गरेको छु। र त्यस्तो नराम्रो एक्सपिरियन्स भने त खास केही छैन, मजै भइरहेछ काम गर्दा, इन्जोय छ मलाई त।
दाइ वेब सिरिज नै किन दाइ?
वेब सिरिजमा किन भन्दा चाहिँ वेब सिरिज गरे पनि मुभी गरे पनि म डिरेक्टर हुँ होइन, मेरो आफ्नो ट्यालेन्ट देखाउने चिज मुभी बनाए पनि वेब सिरिज गरे पनि क्रिएटिभिटी त सिमिलर नै हो नि त। त्यसले गर्दाखेरि अहिले ट्रेन्ड पनि छ वेब सिरिजको, वर्ल्ड वाइड एउटा राम्रो ट्रेन्ड बसेको छ। त्यसले गर्दा पनि एकचोटि ट्राई गरौँ न त वेब सिरिजबाट भनेर पनि मैले आएको थिएँ।
सर्ट टाइममा अलिकति बलियो फिडब्याकका लागि पनि हो, सर्ट ड्युरेसनमा एउटा बलियो फिडब्याकका लागि पनि हो।
हजुर, होइन बलियो फिडब्याकको लागि भन्दा पनि भन्नुहोस् न, अहिलेको पछिल्लो ट्रेन्डमा तपाईँले वर्ल्ड वाइड हेर्नुभयो भनेदेखि वेब सिरिजको एउटा राम्रो मार्केट भइरहेछ नि त, र मार्केटलाई फलो पनि गर्नु पनि पऱ्यो एउटा चिज होइन। अनि एउटा एक्सपिरियन्स गेन हुन्छ, भोलि म ठुलो पर्दामा मैले फिल्म बनाउँदा मलाई अझ सपोर्टिङ पनि यसले काम पनि गर्छ, त्यो अभिप्रायले पनि मैले सिरिजमा हालेको।
स्नेहाजीलाई चर्चा तपाईँको फिल्ममा थियो, वेब सिरिजमा आउनु भएको छ, के भनिदिनुहोस्।
फिल्ममा पनि आउने नै छु छिटै, तर अहिलेलाई चाहिँ होइन। यस्तो हो, film, web series, music video, short मुभिजहरू चाहिँ मैले गरि नै रहेको छु, किनभने आफूलाई पनि एक्सपिरियन्स हुन्छ। फिल्मको लागि नै आफूलाई रेडी पार्दै आएको हो मैले। त्यही हो, अब फिल्म पनि गर्ने नै छु। अब वेब सिरिज किन भन्दा पनि गर्छु, सबै कुराको टाइमिङ हुन्छ।
ल, रमाइलो कुरा चाहिँ के छ भने जो मेन आर्टिस्ट हो सिरिजको, ऊ चाहिँ माइक बोकेर त्यहाँ उभिरहेछ। अर्कालाई माइक दिइसके पछाडि त बोल्नु नपरेपछि त्यस्तो रमाइलो हुन्छ नि है। यतिन्जेल लगभग 6 एपिसोड सक्यो है दाइ सुट, लगभग 6वटा एपिसोड सुट भइसक्दा चाहिँ त्यस्तो खत्रै भन्नुपर्ने त केही छैन हौ, रमाइलो भयो। मतलब पुरानो टिम अलिअलि छौँ हामी, प्लस केही नयाँ टिम पनि थपेका छौँ योचोटिदेखि। अनि सुरु सुरुमा चाहिँ डर लागेको थियो, अब पुरानो टिम छैन, नयाँ टिम थियो। मेन डर चाहिँ अझैसम्म पनि रहिरहेको डर चाहिँ अडियन्सको डर छ एक हिसाबले, कि के हुने होला भोलिको दिनमा भनेर। अनि समग्रमा रमाइलो भयो अहिलेसम्म चाहिँ, यस्तै यस्तै होला हौ।
मेरो चाहिँ यो फर्स्ट डेब्यू सिरिज हो। अहिलेसम्म सुटिङ गर्दा अहिलेसम्मको गर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ। मेरो चाहिँ फर्स्ट हो, खासै एक्सपिरियन्स लिँदैछु म चाहिँ। Thank you.
नमस्ते सबैजनालाई। म खास 21st love season 1मा चाहिँ थिइनँ, अहिले सिजन 2मा काम गर्न पाउँदैछु। ईश्वर दाईलाई thank you so much for choosing me. अनि जस्ट रमाइलो छ, एक्सपिरियन्स त थियो मेरो, पहिला एउटा हाम्रो हाई स्कुल वेब सिरिजको एक्सपिरियन्स थियो, तर यो अब सेकेन्ड सिरिज हो। रमाइलो भयो, एकदमै राम्रो टिम कोअर्डिनेसन, टिम पनि रमाइलो लाग्यो मलाई। काम गर्न रमाइलो, काम गर्न सजिलो, एकदम रमाइलो थियो। त्यति नै हो सायद।
Thank you. नमस्ते, म पङ्कज ठकुरी है। म चाहिँ अहिले अस्कर कलेजमा पढ्दैछु। यो चाहिँ मेरो डेब्यू सिरिज हो। यहाँबाट मैले चाहिँ कलेज प्रोजेक्टहरू गरिरहेको थिएँ, अहिले बाहिरको चाहिँ प्रोजेक्ट फर्स्ट हो मेरो। त्यही एकदम धेरै रमाइलो भयो, नयाँ अनुभवहरू बटुल्न पाएँ। त्यही हो, thank you so much.
नमस्ते, म चाहिँ कौशल नेवाल। यो मेरो पनि फर्स्ट सिरिज हो, मैले पनि डेब्यू नै गरिरहेको छु। धेरै कुराहरू अनुभव लिन पाएँ, सिक्न पाएँ। विशेष हाम्रो विभव दाई डाइरेक्टर, ईश्वर दाईलाई पनि thank you so much, म यसको हिस्सा हुन पाएकोमा। समग्रमा राम्रै अनुभव सँगालेको छु, धेरै कुराहरू सिक्नु पाएको छु, खुसी नै लागिरहेछ। Thank you.
नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ फिरोज बस्नेत। रमाइलो कुरा चाहिँ के छ भने यो फर्स्ट सिजन हुँदाखेरि म यो प्रेस मिटमा पनि आएको थिएँ फर्स्ट सिजनको बेलामा, किनकि त्यति बेला म एसियन म्युजिकको फेस्टिभल कार्यक्रम चलाउँथेँ र त्यही समय सिलसिलामा चाहिँ दाइले निम्तो दिनुभएको थियो र म हेर्न आएको थिएँ। र त्यति बेला चाहिँ म सबैभन्दा पछाडि बसेर प्रोग्रामको रमाइलो लिइरहेको थिएँ र आज चाहिँ म सबैभन्दा सबै अगाडि छु। त्यसको लागि सम्झिनु भएकोमा दाइ, ईश्वर दाइ, विभव दाइलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। यो मेरो फर्स्ट एक्सपिरियन्स हो वेब सिरिजको, सो सबैले एकदम सपोर्ट गर्नुभएको छ। सुटको सिलसिलामा पनि एकदमै रमाइलो भयो, इन्जोय गरिरहेको छु। अब एकछिनमा तपाईँले ट्रेलर हेर्नुहुन्छ, पक्कै पनि तपाईँहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला। Thank you so much.
यहाँलाई शुभकामना पहिला होइन।
हजुर धन्यवाद।
सो सिजन 1 को पब्लिसिटी, सिजन 1 को जुन चाम थियो नि, त्यो सिजन 2 मा आएर कम भएको
कम चाहिँ भएको होइन, तर अब काममा अलिकति बढी व्यस्त त भयो, काममा अलिकति क्वालिटी राम्रो काम गर्नेतिर अलिक बढी मिहिनेत गरियो है। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि पब्लिसिटी भन्दा पनि मेन चिज अलिक कन्टेन्ट राम्रो गरौँ भनेर पहिले चाहिँ कस्तो गरियो भने तपाईँको वान एपिसोड मात्रै खिचेर हामी त्यहीबाट ट्रेलर रिलिज गरियो होइन। त्यसपछि गएर पब्लिसिटीलाई एकदम ध्यान दियो, अलिक टाइम अलिक बढी म्यानेज गरेर हुन्छ नि, यहीँ गरे अब प्रोग्राम पनि। र अहिले चाहिँ कस्तो पनि भइदियो भन्दाखेरि 6-7 एपिसोड खिचिसक्यौँ हामीले। अब अरूभन्दा नि अलिक कन्टेन्टलाई अलिक राम्रोतिर जोड दिउँ होइन, पब्लिसिटी त डेफिनेटली गरिहाल्नुपर्छ होइन, तर अहिले सुरुमै तामझाम गर्नुभन्दा पनि पहिले कन्टेन्ट एक्चुली देखाउँ भन्ने हिसाबले मात्रै त्यो भएको, त्यस्तो महसुस भयो लागेकोमा मलाई पनि त्यस्तो खालको अलिकति महसुस चाहिँ भएको हो। तर त्यो एकदमै कमै पब्लिसिटी गर्न खोजे चाहिँ होइन है।
जस्तो अब पहिलो सिजन तपाईँहरूले टेलिभिजनमा अनएयर गरिरहनु भएको थियो, अब फेरि डिजिटल प्लेटफर्ममा आउनु भएको छ। अनि पहिलो सिजनमा सरोज र आसमा जोडिनु भएको थियो। अब त्यो फाइनेन्सियली अलिकति कम इन्भेस्ट गर्नु खोज्नु भएको क्राइसिसले हो?
होइन, यो कुरामा त ठिक छ, यो कुरामा त म यस्तो फुलेर छाती फुलाएर के भन्न सक्छु भने गत अघिल्लो सिजनको भन्दा धेरै पैसा खर्च भएको छ अनेस्टली भन्दा। किन भन्दाखेरि पहिलाको कुरामा प्रविधिको कुराहरू, टेक्नोलोजीको कुराहरू, एज आर्टिस्टले पाउने पेमेन्ट पनि पहिलाभन्दा धेरै बढी छ, लगभग लगभग डबलै तिरेको छु मैले मेन मेन क्यारेक्टर होइन। अब त्यो हाम्रो इन्टरनल कुरा हो होइन, त्यो उहाँहरूले पनि महसुस गर्नुभयो होला। तर त्यही हो, अहिले बाहिर यसो हेर्दाखेरि टेलिभिजनमा गएन भन्ने जुन कुरा आयो, म चाहिँ के चाहन्छु भन्दाखेरि मैले कुनै पनि चिजमा लगानी गर्छु भनेपछि त्यो रिटर्न चाहिन्छ। म एज व्यवसायी मान्छे पनि हो होइन, त्यसको लागि मैले कुनै टेलिभिजनमा दिँदाखेरिमा कस्तो हुन्छ, मेरो कन्टेन्ट मर्ने टाइपको देखियो कि त्यो अलिकति केही अब मद्यपानको चिजहरू पनि राख्न नपाउने हुन्छ नि, अब हरेक चिजहरूमा ब्लर ब्लर गर्नुपर्ने। अब भोलिको लागि टेलिभिजन अनियर छ भने आज प्रोग्राम पठायो भने सानो चिजले चाहिँ तपाईँको त्यो प्रोग्राम रोकिदिने। गत सालको सिजनमा पनि त्यही भयो नि, सबै रेडी गरेर पठायो टेलिभिजनमा, भोलि बिहान अनियर होला, तर लास्ट इन्डिङमा चाहिँ टेलिभिजनले के भन्यो भने सेन्सरसिप भयो भन्यो। सेन्सर के को लागि भयो, सानो चिजको लागि सेन्सर गर्थ्यो, त्यसले फेरि मार्केटमा कस्तो खालको नराम्रो म्यासेज गयो भने त्यो के कान्तिपुरले चाहिँ सिरिजलाई ब्लक के अरे ब्यान गरिदियो भन्ने खालको अब एकदम तपाईँले पनि देख्नु भएको न्युजै आयो। अनि त्यसपछि म कान्तिपुरको चाहिँ अब त्यो सेन्सरसिपको मेन मान्छेसँग भोलिपल्ट गएर मैले कुरा गरेँ, तर खास इस्यु सानो इस्यु, अब त्यो इस्युले चाहिँ त्यस्तो भयो। त्यो भएको हुनाले अहिले अलिकति कन्टेन्ट बेसिकलाई राम्रो बनाउँ र त्यसलाई के अरे इन्भेस्ट पनि राम्रो गरौँ, इन्भेस्ट राम्रो गरेपछि चिज राम्रो आउँछ, त्यसपछि गएर अन्तर्राष्ट्रिय प्रविधि अनुसारको चिजमा चाहिँ आफू पुगौँ होइन भन्ने खालको मान्यताले चाहिँ मैले त्यो काम गरेको हो होइन। तपाईँले त्यो पब्लिसिटी पहिलाको हेर्दा अब एकदम बाहिर तामझाम हुन्छ नि सबै थियो होइन, त्योले मात्रै पनि हुँदो रहेछ, मेन चिज कन्टेन्ट नै राम्रो हुनुपर्छ भन्ने मनसायले चाहिँ त्यस्तो गरेँ मैले। अलिकति यङ्स्टरहरूलाई पनि समेटेर केही गर्नुपर्छ, अलिकति क्वालिटीको चिज दिनुपर्छ भनेर एसियन म्युजिकले गत सालदेखि एउटा सिरिजको अवधारणा ल्याएको थियो र सुरुको अवस्थामा हामी धेरै सफल पनि भयौँ।
र काम गर्दै जाँदा कहिले सफल असफलता भन्ने कुरो भइहाल्छ, त्यसमा कहिले पनि हामी एज अ एसियन म्युजिकको तर्फबाट म चाहिँ कहिले पनि हरेस खाँदिनँ, किन नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। र अहिलेको इन्टरनेटको जमानामा, प्रविधिको जमानामा नेपाली अडियन्सहरू नेपाली कन्टेन्टमा मात्र रमाउन चाहँदैनन्, उनीहरूलाई विदेशी कन्टेन्ट पनि हेरिरहेको हुन्छन् र उनीहरूलाई एउटा एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि अलिक समय सापेक्ष उनीहरूलाई मनपर्ने खालको कन्टेन्टहरू खोजिरहेको अवस्थामा जस्तो लाग्छ मलाई। र त्यसैको फलस्वरूप हाम्रो एउटा टिमले एकदमै होमवर्क गरेर लगभग लगभग 6-7 महिनाको होमवर्क पछाडि फेरि हामी सिजन 2 को आज ट्रेलर रिलिज गर्दैछौँ।